Hello guys, welcome back to another video. साथीहरू, आज म तपाईलाई राइट सेलेक्सन अफ भाउचरको बारेमा बताउँछु है। तपाईले के गर्दा कुन भाउचरमा इन्ट्री गर्नुहुन्छ त यसको बारेमा कुरा गर्छौँ। यो भिडियो एकदम महत्त्वपूर्ण रहेको छ है। जस्तो कि गुड्स पर्चेज, तपाईले सामान किन्नुभयो फर ओन्ली सेल, सेल गर्नको लागि मात्र भने त्यसलाई पर्चेज भाउचरमा इन्ट्री गर्नुपर्छ है। जस्तो तपाईले गुड्स सेल, सामान बेच्नुभयो भने त्यसलाई सेल्स भाउचरमा। त्यसैगरी पेमेन्ट, कसैलाई पैसा दिनुभयो जस्तै सप्लायर्सलाई पैसा दिनुभयो, स्यालेरी दिनुभयो भने तपाईले पेमेन्ट भाउचरमा गएर इन्ट्री गर्नुपर्छ है। त्यसैगरी रिसिप्ट, तपाई कहाँ पैसा आयो, जस्तै तपाईले उधारो दिनुभएको थियो कुनै कस्टमरलाई भने त्यसले पैसा दियो भने त्यसलाई रिसिप्ट गर्नुहुन्छ। इन्ट्रेस्ट रिसिभ, कमिसन रिसिभ जस्ता टपिकको लागि तपाईले रिसिप्ट भाउचरमा गएर इन्ट्री गर्नुपर्छ है। त्यसैगरी पर्चेज रिटर्न, जस्तो तपाईले सामान पर्चेज गर्नुभएको थियो भने केही सामान तपाईले सोचे जस्तो भएन भने तपाई त्यसलाई रिटर्न गर्नुहुन्छ भने त्यसलाई तपाई डेबिट नोट भाउचरमा गएर इन्ट्री गर्नुपर्ने हुन्छ है। त्यसैगरी सेल्स रिटर्न, जस्तो कि तपाईले कसैलाई सामान बेच्नुभयो भने कस्टमरले सोचे अनुसारको सामान भएन भने त्यसले सेल्स रिटर्न गर्छ भने तपाई कहाँ सामान फेरि फिर्ता आउँछ भने तपाई त्यसलाई क्रेडिट नोट भाउचरमा गएर इन्ट्री गर्नुपर्छ। त्यसैगरी cash to bank, bank to cash, मतलब तपाईको कुनै कम्पनी छ, त्यो कम्पनीले कम्पनीको पैसा ब्याङ्कमा ट्रान्सफर र ब्याङ्कको पैसा कम्पनीको लागि क्यास विथड्र गर्छ भने त्यसलाई हामीले कन्ट्रा भाउचरमा गएर इन्ट्री गर्नुपर्ने हुन्छ है। त्यसैगरी एडजस्टमेन्ट इन्ट्री, एडजस्टमेन्ट इन्ट्रीलाई हामीले जर्नल भाउचरमा गएर इन्ट्री गर्नुपर्छ। साथीहरू, भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला र हामीसँग जुड्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।